सबैजनालाई नमस्कार। मैले आज यो मेरो आफ्नो पर्सनल भ्लगमा, मगरयाम भ्लगमा आजदेखि यो राजनीतिक विषयवस्तुमा पनि आफ्नो भनाइहरू राख्ने प्रयत्न अभ्यास सुरु गरेको छु। सबैजनालाई मेरो पर्सनल ब्लगमा हार्दिक स्वागत छ। यो ब्लगमा मैले आजसम्म विभिन्न कल्चरल भिडियोहरू, गीत सङ्गीत सम्बन्धी भिडियोहरू र विभिन्न गाउँठाउँ घुम्दाखेरि खिचिएका भिडियोहरू चाहिँ राखेको छु। आजदेखि चाहिँ म यो अलि फरक क्याटेगोरीमा अभ्यास गर्दैछु। यहाँहरूको सहभागिता, छलफल, त्यसपछि उचित परामर्श र निकासको विषयमा पनि हामी एकअर्कासँग सहकार्य गर्दै अघि बढ्नेछौँ भन्ने आशा राख्दछु। चस्माले अलि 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 अप्ठ्यारो बनायो। कस्तो भइरहेछ भने अब यो लामो समयदेखि नेपाली राजनीतिमा विभिन्न खालको समस्याहरू चाहिँ देखिएको छ। त्यो त्यति धेरै पुरानो कुरा त मलाई याद छैन। म चाहिँ 48 सालको 46 सालको आन्दोलनमा पनि त्यहाँ लागेको मान्छे चाहिँ होइन। 48तिर, 48-49तिर विद्यार्थी सङ्गठन तत्कालीन अन्धराज सुवियोग क्रान्तिकारीको क्षेत्रीय सदस्य भएको सम्झना छ। त्यसपछि आफै संस्थापक संयोजक भएर सिर्जना सांस्कृतिक परिवार गठन गरेका थियौँ। त्यसले हाम्रो क्षेत्रमा अलि लामो समयसम्म सांस्कृतिक र विभिन्न सामाजिक कामहरूमा नेतृत्व गर्यो र पछि चाहिँ त्यसलाई अब माओवादीहरूले आफ्नो स्रोत साधन र कलाकार उत्पादन गर्ने थलोको रूपमा उपयोग गरे। त्यसपछिका राजनीतिक घटनाक्रमहरूलाई मैले सम्झिन्छु र त्यसपछिका घटनाक्रमहरूलाई केलाउने थोरै प्रयत्न गर्छु। हुन त यहाँहरू सबैजनालाई आजको परिस्थितिबारेमा जानकारी छ, मैले यसमा थप्नुपर्ने कुरा केही छैन। एकातिर राज्य सञ्चालन गर्ने राज्यका हर्ताकर्ताहरू दिन प्रतिदिन खराब निर्णय गरिरहेका छन्। राज्यको ठाई सरकार भनिने, ठाई सत्ता भनिने कर्मचारी तन्त्रले विभिन्न खालको अहङ्कार दम्भ प्रस्तुत गरिरहेको छ। अनि राजनीतिक दल सञ्चालन गर्ने नेतृत्वहरू पनि खासमा हामीले विकल्प देख्ने गरी अब एमाले भित्रको समस्या देखियो अथवा आजको नेकपाभित्र समस्या देखियो, अब कङ्ग्रेसले त्यसको हल गर्छ वा कङ्ग्रेसमा समस्या देखियो अर्को दलले हल गर्छ भन्ने खालको पनि हामी देखिरहेका छैनौँ। र साँच्चै भन्ने हो भने आजको दिनमा हामी नेपालीहरू संसारभर जहाँ छौँ देशको राजनीतिक परिवर्तनप्रति अत्यन्तै फ्रस्ट्रेट छौँ। हामीले चाहेको, हामीले देखेको, हामीलाई देखाइएको कुनै पनि कुरा यो सत्ता, सरकार र दलहरूले पुरा गरिरहेका छैनन्। त्यसकारणले एउटा विकल्पको विषयमा छलफल गरौँ भनेर म आज यहाँहरू समक्ष उपस्थित भएको छु। म त्यस्तो कुनै विज्ञता प्राप्त मान्छे होइन, एउटा आम मान्छे, एउटा भुइँ मान्छे हुँ जो निरन्तर सङ्घर्ष गर्दै व्यक्तिगत जीवन बाँच्नको लागि छोराछोरीको खाजा खानादेखि स्कुलसम्म व्यवस्थापन गर्नको लागि दिनरात प्रयत्न गरिरहेको मान्छे हुँ र जानी नजानी करिब 20 वर्ष नेपालको राजनीतिमा सक्रियतापूर्वक सहभागी भएर बिताएको मान्छे हुँ। त्यस कारणले केही विषयमा चाहिँ छलफल गर्ने प्रयत्न गर्छु। यो दलहरूको बिचमा अब हामीले विकल्प नदेखिसकेपछि अहिले भइरहेको नेतृत्वको हामीले विकल्प नदेखिसकेपछि अब अलिकति फरक ढङ्गले छलफललाई अगाडि बढाउनुपर्छ भनेर मलाई धेरै पहिल्यैदेखि लागिराखेको थियो। यो बिचमा अरू त्यस्ता थप खराब निर्णयहरू भए सरकार र सरकार सञ्चालन गर्ने दलहरूको तर्फबाट, त्यसले झन् विकल्पको विषयमा छिटो छलफल गर्ने अवस्थामा चाहिँ मलाई पुर्याएको साँचो हो। अहिले भर्खरै सबै जनताहरूको बिचबाट हियाइ पाएका कुलमान घिसिङलाई पुनः पद बहाली बनाउने कुरा भएन, सरकारले त्यो गरेन, हो त्यो नहोला पनि। त्यसपछि निर्वाचन हारेर आएका वामदेव गौतमलाई फेरि राष्ट्रिय सभामा लगियो। हुन त्यस अगाडि पनि अरू थुप्रै अरूहरूलाई राष्ट्रिय सभामा लगिएको छ। यसले के देखाउँछ भने राजनीतिक दलको नेतृत्वमा हामीसँग भएको पार्टीको सङ्गठित सदस्यहरूको आडबलमा हामी यो देशमा जे पनि गर्न सक्छौँ, हामीले जे गर्छौँ त्यही कानुन हो, हामी जे बोल्छौँ त्यही नियम हो भन्ने जस्तो अवस्था चाहिँ सिर्जना भएको छ। यसले गर्दाखेरि धेरै मान्छेहरूमा चाहिँ यो राजनीतिप्रति, यो दलप्रति, यो नेताप्रति, यो सरकारप्रति घृणा उत्पन्न भएको छ। यो कुनै पनि समाजको लागि राम्रो सङ्केत होइन। घृणाले द्वन्द्व जन्माउँछ, द्वन्द्वले अशान्ति जन्माउँछ। हामी शान्तिपूर्वक बाँच्न पाउँदैनौँ। यो 10 वर्षे जनयुद्ध नामको विद्रोहमा प्रत्यक्ष सहभागी भएको हैसियतले मेरो परिवारले र मेरो जस्तो धेरैको परिवारले निकै धेरै दुःख खेपेको छ। हामीले छँदा खाँदाको पुस्तैनी धेरै कुरा गुमाएका छौँ र एकदम जिरोबाट सुरु गरेर नयाँ जीवनको लागि सङ्घर्ष गरेर यहाँसम्म आएका छौँ। त्यसकारणले हामी तुरुन्तै त्यस्तो खालको विद्रोह, त्यस्तो खालको दुःख खेप्न सक्ने हालतमा छौँ जस्तो लाग्दैन, सरी। त्यसकारण अब के गर्ने त? अब यस्तै हामी नबोल्ने, हामी चुपचाप बस्ने, कुनै विकल्पको बारेमा बहस छलफल नगर्ने र यिनै अब मान्छेहरूलाई अब भोलि होला, ओली पछि दाहाल होला, नेपाल होला, खनाल होला, यही गौतमहरू होला, उता फेरि कङ्ग्रेसतिर देउबा होला, देउबा नभए कोइरालाहरू होला, पौडेलहरू होला। हामी सधैँ यिनीहरूकै भोटर, यिनीहरूकै कार्यकर्ता अनि यिनीहरूकै खल्तीको सम्पत्ति हैन, जसलाई जति बेला चाहे यिनीहरूले प्रयोग गर्ने, हामी त्यस्तै मात्रै भएर बस्ने हो त। हामी त्यहाँभन्दा माथि जाने होइन भन्ने प्रश्न चाहिँ अलिक गम्भीर भएको छ। अब परिस्थिति कस्तो भन्यो भने अब भइरहेको काम, घटिरहेको घटनामा हामीलाई चित्त बुझ्दैन, तर हामी त्यस्तो भरपर्दो विकल्प चाहिँ देखिरहेका छैनौँ। यो घोर निराशाको, घोर अलमलको अवस्था हो। यसबाट कसै न कसैले मुलुकलाई, जनतालाई, समाजलाई बाहिर निकाल्नै पर्छ, पार लगाउनै पर्छ। र कुनै पनि विचार सिद्धान्तहरू त्यो एकाएक रातारात कुनै व्यक्तिले सोचेकै आधारमा बन्ने पनि होइन। त्यसको लागि लामो बहस छलफल चाहिन्छ, अभ्यास चाहिन्छ, विभिन्न आधारशिलाहरू तयार हुनुपर्ने हुन्छ। त्यसकारणले आज चाहिँ म यो जुन हामी अहिलेको राजनीतिक प्रणालीमा छौँ, जुन यो सुधारिएको संसदीय प्रणालीमा छौँ, यहाँ बहुमत लिने दल वा व्यक्तिले निर्वाचन जित्छन् र उनीहरूले सत्ता र सरकार चलाउँछन्। यो व्यवस्थामा हामीले सन्तुष्टि पाएनौँ, हामी खुसी छैनौँ। के गर्ने त भन्ने विषयमा छलफल चलाउने प्रयत्न गर्दैछु। अलि लामै इतिहास बोकिएको जनमुक्ति पार्टीले पूर्ण समानुपातिक जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रणालीको माग गरेको छ। त्यो ठिक छ, वा कम्युनिस्ट, काङ्ग्रेस, राप्रपा यिनीहरूको त कुरा नगरौँ, यिनीहरूको कुरा गरेर समय चाहिँ खर्च नगरौँ। जनमुक्ति पार्टीले जुन विषय उठाएको छ त्यो हेर्दा ठिक छ, तर यही निर्वाचन प्रणालीमा, यही दलीय प्रणालीमा यसरी नै यो मुद्दाले निर्वाचन जितेर बहुमत ल्याएर सरकारमा पुगेर अनि यसले यो पूर्ण समानुपातिक पद्धति लागू गर्न सक्दैन। आजसम्मको यो इतिहासले जनमुक्ति पार्टीको आजको आकार साइजले पनि यो कुरा बताउँछ, किनभने उनीहरू दिँदैनन्। केही मान्छेहरू अलि लोकप्रिय भयो भने, हैन, जनमुक्ति जस्तो पार्टीहरूको भोट बढ्ने भयो भने, सङ्गठन बढ्ने भयो भने र यो पूर्ण समानुपातिक प्रणालीलाई लागू गर्ने बल पुग्ने देखियो भने उनीहरू जुनसुकै हत्कण्डा अपनाउन तयार हुन्छन्। जनमुक्तिका मान्छेहरू किनिन्छन्, यो विगतमा पनि किनिए, उनीहरूले किनिदिन्छन्, मन्त्री सांसद पद दिन्छन्, पैसा दिन्छन्, छोराछोरीलाई पढाइदिन्छन्, उनीहरूको व्यक्तिगत जीवनलाई सुखशैलमा बाँच्ने खालको बनाइदिन्छन्। त्यसकारणले यो पूर्ण समानुपातिक पद्धति वा व्यवस्था पनि यही व्यवस्थामा, यही निर्वाचन प्रणालीमा यिनै दलहरू मार्फत पुरा हुन सक्छ, स्थापित हुन सक्छ भन्ने कुरामा हामी भ्रममा नरहौँ भन्ने चाहिँ मेरो मान्यता हो। यो सम्भावना देखिँदैन। हो, उनीहरू इमान्दार छन्, उनीहरूले यो मुद्दा उठाएका छन्, स्थापित गर्न प्रयत्न गरेका छन्, तर यही व्यवस्थामा यो सम्भव छैन, यही शक्ति संरचनामा यो सम्भव छैन। त्यसकारणले आज मैले अलि पहिलादेखि जेबी राई सरहरूले उठाउनु भएको यो सर्वजातीयताको विषयमा चाहिँ छलफल गर्ने प्रयत्न गर्दैछु। सायद भिडियो लामो होला, म अलि छोटाएरै संक्षिप्तमा कुरा गर्छु र हामी पार्ट पार्टमा प्रत्येक दिन यस्तो खालको भिडियोहरूमा चाहिँ छलफल गर्ने र यहाँहरूको राय, कमेन्ट, टिप्पणीमा चाहिँ बुझ्ने र फेरि त्यसको जवाफ दिने प्रयत्न चाहिँ गर्नेछु। सर्वजातीय लोकतन्त्र यो एक प्रकारको राजनीतिक प्रणालीको तपाईँको राजनीतिक प्रणालीको एउटा चाहिँ सोच हो, चिन्तन हो। यसरी जाँदा के हुन्छ, यसरी जाँदा सम्भव छ कि छैन भनेर छलफलको लागि अघि सारिएको छ। मैले फेसबुकमा र अन्य ग्रुपहरूमा, फेसबुकका ग्रुपहरूमा पनि राखेको छु, ट्विटरहरूमा पनि लेखिरहेको छु र म लगायतको केही मान्छेहरूले चाहिँ नेपालमा यो विषयमा छलफल चलाइरहेका छौँ। के हो त सर्वजातीय लोकतन्त्र? यसको सुरुको आधार के हो त? नम्बर 1 मा सबै जाति समुदायहरूको आफ्नो राजनैतिक एकाइ सङ्गठनहरू बनाउनुपर्छ, संरचनाहरू बनाउनुपर्छ। त्यो आफ्नो जातीय समुदायको सङ्गठनबाट, समूहबाट तोकिएको प्रतिनिधिहरू छानिएर एउटा सभामा जानुपर्छ। त्यो सभालाई हामी अहिले सर्वजातीय गोलमेज सभा भनिरहेका छौँ र त्यसलाई सर्वजातीय संविधान सभा पनि भन्न सकिन्छ। त्यहाँ पुगिसकेपछि त्यो सर्वजातीय सभाले सरकार गठन गर्छ, विभिन्न नियम कानुनहरू पास गर्छ, संविधान लेख्छ, राज्यको पुनर्संरचना गर्छ र कर्मचारी तन्त्रको पुनर्संरचना गर्छ। यति धेरै काम चाहिँ एकैचोटि गर्छ यो सर्वजातीय सभामा। तिनीहरू कसरी छानेर जानेछन् भने आफ्नो जातीय समुदायमा त्यो जातीय समुदायको मान्छे चाहिँ सदस्य बन्छ, त्यो सदस्यता नकाटे पनि बन्छ र तिनीहरूको बिचमा आन्तरिक प्रतिस्पर्धा हुन्छ, चाहे समझदारीमा होला चाहे भोटिङ होला। त्यो प्रतिस्पर्धाबाट निश्चित गरिएका सदस्य सङ्ख्यामा प्रतिनिधिहरू चाहिँ छानिन्छ र ती छानेका प्रतिनिधिहरू चाहिँ मैले अगाडि भने सर्वजातीय गोलमेज सभामा भेला हुन्छन् अथवा सर्वजातीय संविधान सभामा भेला हुन्छन्। यो सर्वजातीय सभामा जानुभन्दा अगाडिको जुन एउटा प्रक्रिया छ यो चाहिँ अलि नौलो छ। अहिलेसम्म हाम्रोमा निर्वाचन हुने भनेको देखिएको चाहिँ पहिला राजाको पालामा, पञ्चायतको पालामा राष्ट्रिय पञ्चायतको चुनाव भयो। त्यसपछि बहुदल आइसकेपछि दलहरूले आफ्नो प्रतिनिधिलाई टिकट दिएर उनीहरूले निर्वाचन लडे। हामीले यो मात्रै देखिरहेका छौँ। त्यसकारणले यो हामीले भनेको अहिलेको जातीय सामुदायिक संस्थाहरूबाट प्रतिनिधि चयन भएर आउने कुरा चाहिँ अलि नयाँ चाहिँ हुनसक्छ, अलि अपट्यारिलो चाहिँ हुनसक्छ, तर पत्यार नलाग्ने कुरा केही छैन, त्यो सम्भव छ। यदि हामी सबैले त्यो सोचेर अगाडि लाग्यौँ भने त्यो सम्भव छ। त्यसरी गर्दाखेरि अहिलेको जुन यो व्यवस्थामा हामीले पटक्कै मन नपराएका वामदेव गौतमहरू जसरी जसकलाबाट फेरि राष्ट्रिय सभामा जान सफल भए, त्यो त्यहाँ यो सर्वजातीय लोकतन्त्रमा त्यो सम्भव छैन। किनभने वामदेवलाई मन नपराउने मान्छेहरू उसको जातीय समुदायभित्रै हुन्छन्, त्यो हामी मात्रैको कुरा होइन। जस्तो म मगर हो, मगरभित्र पनि मैले मन नपराएका थुप्रै मान्छेहरू छन् अहिले यो वर्तमान व्यवस्थामा, तर त्यहाँ हामी रोक्न सक्दैनौँ। त्यो अहिलेको जुन संरचना छ, अहिलेको जुन सङ्गठनको ढाँचा छ, अहिलेको जुन पार्टीको ढाँचा छ, यसमा हामीले रोक्न सक्दैनौँ। पार्टीको थायी समिति, पार्टीको सचिवालय, पार्टीको हाइकमान सर्वशक्तिमान हुन्छ, भगवान जस्तो, उसलाई जे चाहे त्यही गर्न सक्ने, गर्न पाउने। तर यो सर्वजातीय लोकतन्त्रमा जातीय समुदायहरू त्यस्तो हुँदैन। त्यहाँ कसैको आफ्नो खुसी चल्दैन, आफू खुसी गर्न पाउँदैन। त्यहाँ जातीय समुदायको एकजना सदस्य बराबर एक मत हुन्छ, उसले रोक्छ। मैले भन्न खोजेको कुरा के भने जस्तो खराब बाहुनहरू छन्, ओली, दाहाल, देउवाहरू, खनाल, गौतमहरू, नेपालहरू, यी लोकले रुचाएका मान्छे होइनन्। अहिले पनि एउटा शक्तिको संरचना त्यस्तो तयार भयो र खाए खा नखाए घिसको अवस्थामा उनीहरू नेतृत्व गरिरहेका छन्। तर सर्वदा जातीय जुन लोकतन्त्रको जुन सामुदायिक जातीय सामुदायिक जुन प्रतिस्पर्धा छ त्यहाँ उनीहरूले रोक्छन्, असल बाहुनहरूले रोक्छन्, असल क्षेत्रीयहरूले रोक्छन्, हैन? त्यही नै रोकिन्छ पहिलो चरणमै। उनीहरू त्यहाँबाट बाहिर निस्कनै सक्दैन। त्यहाँबाट छानिएर सर्वजातीय गोलमेज सभा संविधान सभामा नपुग्ने भइसकेपछि तिनीहरू जाँदैन, असल मान्छे छानिन्छ। एउटा पक्ष यो हो, खराब मान्छेहरूलाई रोक्ने, सजिलै रोक्ने एउटा यो विधि हो। तर अहिलेको व्यवस्थामा, अहिलेको दलीय व्यवस्थामा त्यो सम्भव छैन। एकचोटि कुनै पनि नेता अध्यक्ष भइसकेपछि उसलाई फेरि अर्कोचोटि मन्त्री हुन रोक्न गाह्रो छ, त्यो सम्भव छैन। तर यो सर्वजातीय सभामा सजिलै रोकिन्छ। खराब बाहुनहरू असल बाहुनहरूले उनीहरूको जातीय समूहबाट प्रतिनिधित्व हुन दिँदैनन्, कुरा खतम। त्यसपछि अर्को पनि एउटा महत्त्वपूर्ण कुरा छ, जुन भ्रष्टाचारको जुन आधार हो त्यो चाहिँ निर्वाचन प्रणाली पनि हो। निर्वाचनमा खर्च गरेको पैसा उठाउनुका निम्ति पनि जितेर गएका जनप्रतिनिधिहरूले भ्रष्टाचार गर्नुपर्ने हुन्छ। त्यस कारणले यो सर्वजातीय जुन सामुदायिक जातीय जुन प्रतिस्पर्धा छ त्यो आफ्नो समूहबाट आउने, त्यहाँ चाहिँ खर्च गर्नु पर्दैन। त्यहाँ तपाईँको आफ्नो निर्वाचन क्षेत्रभरि डुल्न पर्ने, माइक बजाउन पर्ने, 40-50वटा गाडी पछि लगाउन पर्ने, हैन, 40-50 जना केटाहरूलाई चाहिँ बियर मासु खुवाउन पर्ने, त्यस्तो केही आवश्यकता छैन। छलफल हुन्छ, भित्रै प्रतिस्पर्धा हुन्छ, जोसुकै त्यो जातीय समुदायको मान्छे प्रतिनिधि हुन पाउँछ, आफ्नो उम्मेदवार दिन पाउँछ, त्यहाँ छलफल हुन्छ, एकै दिनमा सकिन्छ यो काम।
जस्तो मगरहरूको मगरात मुक्ति मोर्चा, मगरात सङ्घर्ष समिति जस्तो कुनै एउटा समिति बन्छ, नेपाल मगर सङ्घ जस्तो, त्यसभित्र प्रतिस्पर्धा हुन्छ, निर्वाचन हुन्छ, सहमति हुन्छ, त्यसपछि त्यहाँबाट तोकिएका प्रतिनिधिहरू आउँछन्। बाहुनहरूको त्यस्तै हुन्छ, क्षेत्रीयहरूको त्यस्तै हुन्छ, हैन? त्यति मात्रै होइन, सबैभन्दा कमजोर पोडेहरूको, चमारहरूको पनि प्रतिनिधित्व हुन्छ। धेरै जनसङ्ख्या हुने जाति समुदायको तर्फबाट तोकिएको सङ्ख्यामा प्रतिनिधिहरू आउँछन् भने कम जनसङ्ख्या भएका जातीय समुदायबाट अनिवार्य उपस्थित हुने गरी प्रतिनिधित्वको व्यवस्था गरिन्छ। त्यसकारणले यो अहिलेसम्मको सबैभन्दा गुणस्तरीय व्यवस्था हुन सक्छ। अब यसले दुईटा कुरा, एउटा खराब मान्छेहरू चाहिँ त्यहीँ रोकिने, आफ्नै जातीय समुदायभित्र रोकिने, दोस्रो चाहिँ भ्रष्टाचारको जुन जरा हो, सुरुवात बिरुवा, त्यो चाहिँ चुनावी खर्च, त्यो चाहिँ रोकिने। मैले चाहिँ यहाँ दुईटा कुरा गरेँ। अनि त्यसपछि ती जातीय सङ्घबाट चुनिएर आएका जनप्रतिनिधिहरूको सर्वजातीय भेला अथवा त्यो गोलमेज सभाले विभिन्न ऐन कानुनहरू चाहिँ बनाउनेछ, छलफलबाट बनाउनेछ। र यसमा चाहिँ एउटा कुरा के हुनपर्छ भने बहुमतले गरेको निर्णय चाहिँ मान्नुपर्छ। बहुमतले, त्यो सर्वजातीय गोलमेज सभाको बहुमतले गाई राख्नुपर्छ भन्यो भने मान्ने, झन्डा यही राख्नुपर्छ भन्यो भने मान्ने। अहिलेको यो जुन सीमाङ्कन छ, नामाङ्कन छ, यो यस्तै राखौँ भन्यो भने मान्ने, तर त्यो चाहिँ बहुमतबाट आउनु पर्यो। त्यसकारण गर्दाखेरि त्यो गोलमेज सभाले धेरै विषयहरूलाई एकचोटि सल्टाउनेछ। जस्तो अहिले यो जुन सङ्घीयताको ढाँचा छ, 7 प्रदेश भनिएको छ, केही प्रदेशको नाम दिएको छ, केही प्रदेश दिनको नाम दिन बाँकी छ र सीमाङ्कन पनि गरिएको छ। यसमा पहिचानको लडाइँ गर्ने भन्ने दलहरूले, आदिवासी जनजातिहरूको विभिन्न समूहले ठुलो द्वन्द्वको चाहिँ बिउ रोप्दैछ। यो त्यति सजिलै पार लाग्ने विषय चाहिँ उठाइएको छैन। यसमा सिमानाको कुरामा पनि विवाद हुनेछ। भोलि गुरुङ र मगरको बिचमा सिमानामा विवाद हुन्छ, राई र लिम्बूको बारेमा हुन्छ, थारू र मगरको बारेमा हुन्छ, खसान र मगरको बारेमा हुन्छ, तामाङ र नेवारको बिचमा हुन्छ। धेरै ठाउँमा लडाइँ हुनेवाला छ। यो सजिलै हल हुँदैन। अहिलेको नेताहरूले उठाए, खै कुन उद्देश्यले उठाए, तर टुङ्गो लगाइदिएनन्। उनीहरू चाहन्छन् यिनीहरू त्यही सीमाको विषयमा, सीमाङ्कनको विषयमा, नामाङ्कनको विषयमा कुटाकुट गरून्, मारिउन् भन्ने चाहन्छ। अनि यो टुङ्गो लाउने गरी ल्याएको कुरा होइन। त्यसकारणले यसलाई सजिलो गरी टुङ्गो लगाउने बाटो पनि यो सर्वजातीय गोलमेज सभा हुन सक्छ, किनभने त्यहाँ सबै जातिको प्रतिनिधित्व हुन्छ र बहुमतले गरेको निर्णय मान्ने हो भने त्यहाँ यस्ता कुरा गौण ढङ्गले उठ्छन्। सबै कुरा त्यहीँ टुङ्गो लाग्छ। राष्ट्रिय जनावर के बनाउने भन्नेको टुङ्गो त्यहीँ लाग्छ, राष्ट्रिय झन्डा कस्तो राख्ने भन्ने कुरा त्यहीँ टुङ्गो लाग्छ। राष्ट्रिय जनावर नबनाई पनि जान सकिन्छ, त्यो पनि बहुमतले निर्णय गर्न सक्छ। अथवा राष्ट्रिय जनावर हुँदा पनि त्यसलाई सेवन गर्न सकिन्छ चाहनेहरूले भन्ने नियम पनि बनाएर जान सकिन्छ। त्यसकारणले साथीहरू, यो विषयमा गम्भीरतापूर्वक छलफल गरौँ। हाम्रो आशा के छ भने कम्तीमा हामी 100 जना मान्छेहरू सर्वजातीय लोकतन्त्रको विषयमा अलिकति चासो राख्ने र जान्ने भयौँ भने यो विषय राष्ट्रिय राजनीतिको मुद्दा बन्न सक्छ, छलफलको विषय बन्न सक्छ। त्यसपछि त अहिले भएका धेरै गेजेङ मेजेङहरू बढारेर यसले लैजान्छ, फाल्छ। त्यसपछि यो मैले अस्ति फेसबुकमा लेखेर सेयर गरेको थिएँ, अहिले अलि यसलाई प्रिन्ट गरेर केही कुरा चाहिँ हेर्दैछु।
यसमा चाहिँ के भयो भने यसको राम्रो पक्ष एउटा त अब निर्वाचन खर्च लाग्ने भएन, निर्वाचनको नाममा हुने मार काटदेखि अब धेरै कुरा यसले रोक्छ अनि नराम्रो मान्छे रोकिन्छन्। अनि अर्को कुरा के छ भने एकदमै कमजोर मान्छेहरू पनि यो निर्वाचन प्रणालीबाट संसद, त्यो सर्वदलीय गोलमेज सभा, संसद हामी जे नाम पनि दिन सक्छौँ, संविधान सभा, त्यसमा चाहिँ प्रतिनिधित्व गर्न सक्छन्। र यसमा एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा के भने अहिलेको जुन निर्वाचन प्रणाली छ, अहिले जुन दलीय प्रणाली छ, यसमा त्यही एउटा निर्वाचन क्षेत्रबाट जित्ने पुष्पकमलहरूको हैसियत, त्यही एउटा निर्वाचन क्षेत्रबाट जित्ने देउवाहरूको हैसियत र मैले कुनै निर्वाचन क्षेत्रबाट जित्ने मेरो हैसियत चाहिँ बराबर हुँदैन। किनभने उनीहरू धेरै कुरा निर्णय गर्न चाहिँ फुक्काफाल हुन्छन्, उनीहरूसँग त्यो अधिकार हुन्छ, पार्टीको अध्यक्ष हुन्छन्, पार्टीको सभापति हुन्छन्, धेरै निर्णय गर्न सक्छ। तर यो सर्वजातीय लोकतन्त्रमा आफ्नो जातीय समुदायबाट जितेर आएका प्रतिनिधिहरूको हैसियत बराबर हुन्छ। त्यहाँ दाहालको हैसियत, मेरो हैसियत, देउवाहरूको हैसियत बराबर हुन्छ, सबैको भोटको मूल्य उति नै हुन्छ, एकै हुन्छ। त्यहाँ उसको आफ्नै खास कुरा चाहिँ केही चल्दैन। यो पनि एउटा मुख्य पाटो हो। र अर्को मुख्य पाटो के भने चेपाङ जस्ता मान्छेहरू पनि सर्वजातीय गोलमेज सभामा अनिवार्य प्रतिनिधित्व भएर आउन पाउँछन्। अहिले जस्तो कुनै दलले त्यहाँ उनीहरूलाई टिकट नदेला, चुनाव नजित्लान् भन्ने कुरा हुँदैन। चेपाङ छ, चेपाङ हुँदा बित्तिकै उनीहरू प्रतिनिधि हुने स्वत अधिकार राख्छन्। 50 जना मात्रै चेपाङ छ भने पनि उसको प्रतिनिधि ग्यारेन्टी हुन्छ। यस्तो खालको स्वर्गीय व्यवस्था हो यो। छलफल गरौँ, बहस गरौँ, हैन, यसको सकारात्मक र नकारात्मक पाटा पक्षबारे विवेचना गरौँ, अलि सैद्धान्तिकृत गर्न प्रयत्न गरौँ, अलि सभ्य शालीन भाषाहरू जोड्न प्रयत्न गरौँ। सुरुवात हो, मैले प्रयोग गरेका भाषाहरू नमिल्न पनि सक्छन्। अब यसमा त्यो हिन्दू जातीय वर्णाश्रम व्यवस्थाको त कुनै अर्थ रहने भएन, यसमा जाति समुदायको चाहिँ अर्थ रहने भयो। जाति समुदाय चाहिँ अब यो दक्षिण एसियामा नेपालमा नचाहेर पनि बनिसकेको छ। मगर बनिसकेको छ, गुरुङ बनिसकेको छ, तामाङ बनिसकेको छ, हैन, ब्राह्मणहरू बनिसकेका छन्, क्षेत्रीयहरू बनिसकेका छन्, यो बनिसकेको छ। तर यिनीहरूको जातीय समुदायबाट जितेर आएका प्रतिनिधिहरू सबैजना चाहिँ उही हैसियतमा रहन्छन्, समान हैसियतमा रहन्छन्। यसको यो पनि एउटा महत्त्वपूर्ण पाटा पक्ष हो। अनि अर्को कुरा चाहिँ के हुनसक्छ भने त्यस्तो खालको निर्वाचन प्रणालीमा पनि के समझदारीहरू आउन सक्छ। कसैले अलि दङ्गा फसाद गर्न सक्छ, अलि बढी बल मिसाई गर्न सक्छ, तर त्यो त्यही जातीय समुदायभित्र टुङ्गिन्छ, त्यही टुङ्गाउन सकिन्छ। त्यसलाई बोकेर अरू ठाउँमा लैजानु जरुरी छैन, हैन। मगरभित्र नमिलेको कुरा बोकेर गुरुङकोमा लैजानु जरुरी छैन। त्यसकारण यो खालको पद्धति, यो खालको प्रक्रिया, यो खालको प्रणालीमा हामी जान सक्यौँ भने बहुत सजिलो हुनेवाला छ। अनि त्यो मुख्य कार्यकारीको कुरा, अब राष्ट्रपति र प्रधानमन्त्रीको कुरा छ, यसलाई चाहिँ अब त्यही जातीय प्रतिनिधिहरू जो जितेर आएका छन् तिनीहरूलाई नै उम्मेदवार बनाएर आम निर्वाचन गर्न सकिन्छ। यो सजिलै टुङ्गो लगाउन सकिन्छ। यसमा पनि धेरै मारधाडको केही जरुरी छैन। यसले चाहिँ अर्को पनि कुरा पनि सजिलै रोक्छ। त्यो चाहिँ कस्तो भने अहिले चाहिँ जुन समानुपातिकको व्यवस्था छ त्यसमा चाहिँ नेताहरूले आफूलाई मन लागेको व्यक्ति लैजाने, आफ्नो यसम्यान लैजाने जुन चलन छ, आफ्नो साली लैजाने, साला लैजाने, सम्झी लैजाने जुन प्रक्रिया चलिरहेको छ, यो पनि यो निर्वाचन पद्धतिले, यो लोकतन्त्रको यो प्रणालीले चाहिँ रोक्न सक्छ, कमजोर गराउन सक्छ। र अर्को महत्त्वपूर्ण विषय र हामी अहिलेसम्म लडिरहेको विषय चाहिँ हामी सेनामा मेरो मान्छे भएन, कर्मचारीमा मेरो मान्छे भएन, अनि सरकारी कार्यालयमा मेरो कामकाजको भाषा भएन, अनि स्कुल कलेजमा मेरो भाषा बोलिएन, लोकसेवा लगायतका धेरै प्रतिस्पर्धाहरूमा मेरो भाषामा मैले प्रतिस्पर्धा गर्न पाइनँ, मैले अरूको भाषामा प्रतिस्पर्धा गर्न पर्यो लगायतका जुन समस्याहरू छन्, यो समस्याहरू पनि यसले हल गर्नेछ। कसरी भने सबै जाति समुदायका प्रतिनिधिहरू अनिवार्य रूपमा सधैँभरि जितेर सर्वजातीय सभामा भइराख्नेछन्, सदनमा भइराख्नेछन्। त्यहाँ त्यसैले कसैको एकलौटी चल्नेवाला छैन। मैले अगाडि पनि भने, सुरुमै गोलमेज सभामै जुन सर्वजातीय गोलमेज सभा तयार हुन्छ, त्यो सभाले नै कर्मचारीहरूको पुनर्गठन गर्छ, पुनर्निर्माण गर्छ। अहिले देखिएको छ होला एकै जातको, एकै वर्णको, एकै धर्मको, एकै भेगको, त्यो सुरुकै दिनमै पुनर्गठन भएर जान्छ। त्यसपछि निरन्तर रूपमा सबै जातीय समुदायको प्रतिनिधिहरू जितेर यो सभामा रहने भएको कारणले गर्दाखेरि उनीहरूले आफ्नो समुदायलाई तल पर्न दिँदैन। त्यहाँ त क्रस चेक त भइरहेको छ, हैन? त्यस कारणले गर्दाखेरि यो व्यवस्था गजब छ। अभ्यास गरौँ, छलफल गरौँ, यसलाई अझ सैद्धान्तिकृत गर्दै जाउँ। यसले यो जुन प्रणालीको हामी छलफल गरिरहेछौँ, सर्वजातीय लोकतान्त्रिक प्रणाली, जहाँ चाहिँ जनप्रतिनिधिहरू उनीहरूको जातीय समुदायबाट प्रतिस्पर्धा गरेर जितेर आउँछन्। यदि यस्तो बनाउन सकियो भने, यस्तो भयो भने अहिले भइरहेको घुस, नातावाद, कृपावाद धेरै कुरा तोडिन्छ, सजिलै तोडिन्छ। किनभने कुनै पनि जाति समुदायको बहुमत पुग्दैन। अहिले पार्टीहरूको जस्तो बहुमत, जुन निष्पक्ष बहुमत छ, त्यस्तो बहुमत पुग्दैन। र घुस खानको लागि, भ्रष्टाचार गर्नको निम्ति कर्मचारीहरूमा पनि त्यस्तो आफ्नो बहुमत पुग्दैन, जाति समुदायको बहुमत पुग्दैन। अहिले जस्तो सम्धि, ज्वाइँ, साला सालीले घेरिएर कर्मचारीहरू बस्न पाउँदैन। त्यहाँ सबै जातिको उपस्थिति हुन्छ, सबै जातिको क्षेत्रको उपस्थिति हुन्छ, है। कसैले जस्तो कुनै मगर कर्मचारीले घुस खायो भने, कुनै मगर जनप्रतिनिधिले घुस खायो भने अहिले जस्तो त्यहाँ ढाकछोप हुँदैन। आफ्नो कुलको, आफ्नो जातिको, आफ्नो समुदायको बेइज्जत गर्यो भनेर त्यसलाई नाङ्गे झार पारिन्छ। त्यो जातीय समुदाय नाङ्गे झार पार्छ। त्यसकारण यो असाध्यै क्रस चेकवाला चाहिँ व्यवस्था हुन्छ। यो यस्तो व्यवस्था भयो भने अहिलेको जुन सरकारी कार्यालयहरूको व्यथिति छ त्यो धेरै कुरा त्यो पनि घट्छ। अहिले जस्तो भाइ चाहिँ मन्त्रालयमा हुने अनि बहिनी दिदीहरू त्यसको काकाहरू उपसचिव अधिकृत भएर तल बस्ने, कुनै दरभर नहुने त्यस्तो अवस्था हुँदैन। रङ्गी चङ्गी देखिन्छ कर्मचारी तन्त्र पनि। त्यसले अहिले भएका धेरै व्यथितिहरू चाहिँ सजिलै रोक्छ। जस्तो कुलमान घिसिङ, कुलमान घिसिङले जुन खालको आफ्नो कुशलता देखाए, यदि सर्वजातीय लोकतन्त्र हुन्थ्यो भने कुलमान घिसिङलाई हामी कुनै मन्त्रालय फेरि सुम्पिन पनि दिन सक्थ्यौँ। किनभने तामाङबाट त कुलमान घिसिङ रोकिने कुरा थिएन, तामाङबाट त प्रतिनिधि भएर आइहाल्थे। उनले बिजुली निकालेर बिजुली गाडी चलाएर भारतबाट आउने लगभग सबै पेट्रोलियम पदार्थ बन्द गरिदिन सक्थे, होइन? रमाइलो छ नि। त्यति धेरै पेट्रोलियम पदार्थ किन्ने पैसा, ग्यास किन्ने पैसा देशभित्रै रहन्थ्यो। त्यसको विकास हुन ढिला हुन्छ, असम्भव छ र? छैन। महावीर पुनहरूलाई विज्ञान प्रविधि मन्त्री बनाउन सकिन्थ्यो अथवा विज्ञान प्रविधि मन्त्रालयको निर्देशक बनाउन सकिन्थ्यो। मगरले रोक्थ्यो र? मगर समुदायबाट महावीर पुन जित्ने थिएनन् र? रोकिन्थ्यो र? रोकिन्थेन। महावीर पुनहरू यो देशको विज्ञान प्रविधि सम्हाल्ने महारथीहरू हुन सक्थे। त्यसपछि उनले ठुला ठुला आविष्कारहरू गर्थे, उनको टिम बन्थ्यो, उनलाई सरकारी ढुकुटीको साँचो दिइन्थ्यो, चाहिएको ठाउँमा लगानी गर्न सक्ने, निष्फिक्री लगानी गर्न सक्ने। त्यसपछि अहिले जस्तो सामान्य PCR machine किन्दाखेरि करोडौँ कसैले भ्रष्टाचार गर्न सक्थ्यो, पाउँथ्यो, त्यस्तो दिन हुन्थ्यो? हुँदैन थियो। त्यसकारणले साथीहरू, सर्वजातीय लोकतन्त्रको यो अवधारणामा हामी छलफल गरौँ, सरसल्लाह गरौँ, कमी कमजोरीहरू सोच्छौँ र निकट भविष्यमा यसलाई नेपाली राजनीतिमा, नेपालको व्यवस्थामा, नेपालको प्रणालीमा लागू हुने गरी अगाडि लैजाउँ भन्ने आशय चाहिँ हो। अब मैले कुरा पनि 36 मिनट भइसकेछ। अब मलाई समरीमा अब टुङ्ग्याउँछु। यो सर्वजातीय जुन लोकतन्त्र छ यो चाहिँ असाध्यै क्रिस्टल क्लियर छ यसको चाहिँ थिम, भिजन हैन। यसमा तपाईँको नबुझिने कुरा केही छैन जस्तो लाग्छ मलाई। सबै जातीय समुदायको आफ्नो राजनीतिक संरचना, सङ्गठन वा समूह हुनेछ। त्यो समूहबाट तोकिएका प्रतिनिधिहरू छानिएर आउनेछन्, निर्वाचित भएर आउनेछन्। त्यो निर्वाचित भएर आएका जनप्रतिनिधिहरूको सुरुमा गोलमेज सभा, संविधान सभा हुनेछ र पछि त्यो सर्वजातीय संसद हुनेछ। त्यसले विभिन्न नीति नियम ऐन कानुनहरू निर्माण र पास गर्नेछ। त्यही अब संसदले, त्यही सर्वजातीय संसदले सरकारको गठन गर्नेछ, प्रधानमन्त्री र राष्ट्रपतिको निर्वाचन गर्नेछ र त्यसले नै कर्मचारी तन्त्रको पुनर्निर्माण र सञ्चालन गर्नेछ। यो सर्वजातीय जुन लोकतन्त्र छ यसले भ्रष्टाचार, नातावाद, कृपावादका धेरै कुरा एकैचोटि खत्तम पार्नेछ। झन्डा, गाई आदि बारेमा, भाषा आदि बारेमा भएका झगडाहरू एकै दिन समाप्त पार्नेछ, एकै दिन टुङ्गो लगाउनेछ त्यसलाई। त्यसपछि विभिन्न भाषाको विषयमा, संस्कार संस्कृतिको विषयमा अहिले भएका समस्याहरू पनि सजिलै निरूपण निराकरण गर्न सक्नेछ। त्यो गाह्रो छैन, किनभने हामीले बहुमतको निर्णय मान्छौँ भनिसकेका छौँ र त्यहाँ जम्मा भएका जनप्रतिनिधिहरू सबै जातीय समुदायबाट आएका छन्। उनीहरूले आफ्नो आफ्नो कुरा राख्छन्, सबैलाई सबैले जित्ने गरी निर्णय गरेर अगाडि बढ्छन्। त्यसकारणले यो सर्वजातीय लोकतन्त्रको पक्षमा विषयमा छलफल अगाडि बढाउँ, छलफल चलाउँ। मैले, म जस्तै अरू साथीहरूले व्यक्तिगत रूपमा, सामूहिक रूपमा जसले जति बेला जहाँ जिज्ञासा राखे पनि, यसको खराब पक्षहरूलाई उजागर गरे पनि सहृदयतापूर्वक त्यसलाई लिँदै यसको जवाब खोज्ने हैन, त्यसलाई सबैले स्वीकार्य बनाउने ठाउँमा पुर्याउन प्रयत्न गर्नेछु, प्रयत्न गरौँ। यसले अहिले लागेको जस्तो चर्को नारा लगाउन जरुरी हुने छैन। हामी सर्वजातीय लोकतन्त्रमा गयौँ भने, त्यो प्रणालीमा गयौँ भने अहिले जस्तो अब फलानु जातिले देश छोड, फलानुलाई लखट्छौँ, तँलाई काट्छौँ भन्न पर्ने कुरा पनि केही छैन। सबै सबै समुदायको आफ्नो जातीय भाषिक समुदाय बन्नेछ। त्यही जातीय समुदायबाट प्रतिनिधिहरू आउँछन्, सिधा छन्। तिनीहरूले नियम कानुन बनाउँछन्, तिनीहरूले सरकार चलाउँछन्। त्यसको अवधि 5 वर्ष 3 वर्ष राख्न सकिन्छ। गलत प्रतिनिधिहरू भयो भने, प्रतिनिधिहरूले गलत गरे भने फिर्ता बोलाउन सक्ने प्रावधान राख्नु। अहिले जस्तो दलहरूको जुन खिचडी छ है, त्यो के अरे हाई कमान अरे, सचिवालय अरे, थाई कमिटी रे, केन्द्रीय समिति रे, होइन, यो सबै मान्छे भुलाउने कुरा, त्यस्तो केही जरुरी छैन। एउटा साझा फोरम बस्छ समुदायको, त्यहाँ निर्णय गर्छ, त्यो जनप्रतिनिधि जान्छ। चित्त बुझेन, फेरि प्रश्न उठ्यो, उसले गलत गर्यो भने फेरि भेला बस्छ, फिर्ता बोलाइन्छ, फेरि अर्को पठाइन्छ असल मान्छे। त्यसकारणले विनम्र अनुरोध छ, यो खालको छलफल बहसमा म र हामी निरन्तर आउनेछौँ। यहाँहरूलाई पनि कस्तो लाग्यो आफ्नो कुरा टिप्पणीमा लेख्नुहोला। आशा गर्छु असाध्यै मिल्ने भाषाहरू, मिठो भाषाहरू प्रयोग गरेर कमेन्ट गर्नुहुनेछ, किनभने एउटा विचारको कुरा हो, छलफलमा ल्याएको कुरा हो। प्रणाली यसरी जाउँ, यसरी जान सकिन्छ, अहिलेको यो सारा सारा व्यथितिको अन्त्य यसरी हुनसक्छ भनेर एउटा विकल्पमा छलफल गरिएको कुरा हो। यसलाई अन्यथा मान्नु परेन। तपाईँहरू जुन पार्टीमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्, त्यहीँ काम गर्नुहोस्। म पनि मेरै पार्टीमा बस्छु, मेरै पार्टीमा काम गरिराखेको छु। तर यो विकल्पमा अलि साझा छलफल गरौँ न, गरेर जाउँ। संसारमा नहुने कुरा त केही छैन, असम्भव त केही छैन। त्यसकारण यही कुरा यहाँहरूसँग राख्दै झन्डै झन्डै 40-41 मिनट चाहिँ भइसकेछ। मैले आजको यो भिडियो भ्लगबाट बिदा हुन अनुमति चाहन्छु। सबैजना जो जहाँ रहनु भएको छ कृपया हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। सल्लाह सुझाव र प्रतिक्रिया सधैँभरि हाम्रो लागि मार्गदर्शक हुनेछ। यति कुरा राख्दै बिदा हुन चाहन्छु। नमस्कार।